अब नाता नातिहरू भोलि पर्सि हाम्रो छ, भोलि पर्सि उनीहरू पनि आउँछ यहाँ खेल्नु।
रिक्रिएसन पार्क हामीले यहाँ निर्माण गर्दैछौँ।
अन्त यो जुन चाहिँ स्मृति वनमा मेरोपट्टिबाट दिने योगदान भनेको चाहिँ जुन चाहिँ एउटा यो पिकनिक स्पट तपाईँले देखिरहनु भएको छ, एउटा पिकनिक।
यो खोलाको किनारमा चाहिँ तपाईहरुले हैन स्विम पनि गर्न सक्नुहुन्छ यसरी हैन, रिफ्रेशमेन्टको लागि। अनि यहाँ चाहिँ हाम्रो एउटा डेमोको लागि चाहिँ हाम्रो सरहरू हुनुहुन्छ हैन, काम जस्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ हल्का रिफ्रेशमेन्टको लागि।
Welcome back to my channel सबैजनालाई है। र तपाईँले हेर्नुभयो होला है, जुन चाहिँ हामी खोलामा हामी सबैजना मिलेर पौडी खेल्दै थियौँ है। यो जुन चाहिँ खोलामा पौडी खेल्दै थियौँ हामी है, यो चाहिँ अगाडि जुन चाहिँ हामी चाहिँ धेरै हामीले यहाँनिर स्मृति वनमा आएर है धेरै कामहरू गर्दै थियौँ हामी है। यहाँनिर वालको कन्स्ट्रक्सन जुन चाहिँ चलिरहेको थियो, अनि यहाँ पिकनिक स्पट हुँदै थियो, अनि तपाईँको चिल्ड्रेन पार्क पनि कन्स्ट्रक्सन हुँदैछ है। यो जुन चाहिँ तपाईँको हाम्रो पहिला सेवा र रक गार्डन भन्थ्यो है, रिम्बी मेला पनि जुन चाहिँ बगरमा लाग्थ्यो भने है। र तपाईँहरूलाई भिजिट गराउने छु हाम्रो Smriti Van wellness park children park cum picnic spot भनेर है। र रिम्बीदेखि खिचिपिरीको रोड हो यो चाहिँ है। तपाईँको यहाँदेखि चाहिँ तपाईँको हाम्रो अब तपाईँलाई म यहाँ लगेर जानेछु यो गेटदेखि है। र यहाँनिर मसित हुनुहुन्छ हाम्रो पिडिए सर हुनुहुन्छ है। ब्लगमा तपाईँलाई पनि आज स्वागत गर्दै है। र आज म पिडिए सरसँग है यहाँ तपाईँलाई यहाँनिर कन्भर्सेसन गर्दै यहाँनिर लानेछौँ है।
सरले जुन चाहिँ अहिले भ्लग बनाइरहनु भएको छ र विशेष अहिले हामी जुन चाहिँ यो वेलनेस सेन्टर पिकनिक स्पोट जुन चाहिँ हामीले यहाँ बनिरहेको छ हाम्रो ग्राम पञ्चायत अन्तर्गत, र यसको लागि है यहाँ सम्पूर्ण जुन चाहिँ जति कन्स्ट्रक्सन साइट छ अब हामी त्यहाँपट्टि जानेछौँ। यहाँ जुन चाहिँ एउटा पार्क बनिरहेको छ र विशेष गरी यो चाहिँ तपाईँको हाम्रो यसै ग्राम पञ्चायत एकाइका माननीय पञ्चायत सभापति सर मङ्गल राईज्यूको जुन चाहिँ नेतृत्वमा यो कामहरू भइरहेको छ र यसमा चाहिँ उहाँले जुन चाहिँ यो वेलनेस सेन्टर चिल्ड्रेन पार्क साथै यसमा पिकनिक स्पट पनि बनाउने जुन चाहिँ उहाँको ठुलो योजना रहिरहेको छ र आजसम्म यो जति पनि कार्यहरू भइरहेको छ र यसमा चाहिँ तपाईँको एमजी नरेगा फन्ड अलिक लाएर र म्याक्सिमम् जति पनि कामहरू भएको छ यो चाहिँ तपाईँको श्रमदानबाट भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो श्रमदानको काम हामी जारी राखिरहेका छौँ र आज हामीले जुन चाहिँ यो हाम्रो ग्राम पञ्चायत एकाइका जुन चाहिँ यो हाम्रो जुडिक्सनमा पर्ने एरिया, यो पार्टिकुलर एरिया सिङ्गिताम भन्ने जुन चाहिँ वार्डभित्र पर्छ र त्योभित्र चाहिँ यो उहाँले पनि एउटा गार्डन बनाउँ भन्ने एउटा ठुलो सपना जुन चाहिँ राख्नु भएर र आज हामी यो जति पनि कामहरू म्याक्सिमम् कामहरू चाहिँ हामीले अहिले जुन चाहिँ श्रमदानबाट गरिरहेको छौँ र आज मान्छे धेरै थोरै कम्ती छ र हिजो हाम्रो more than 200 peoples gather here र उहाँहरू सबै आएर उहाँले सघाउनु भएको छ। उहाँले आइदर कुनै सरसामान पनि सघाउनु भएको छ र कतिले हामीलाई हातै ल्याएर पनि सघाएर आज हामीले यसको जुन चाहिँ ध्यानको स्टेज यति आइपुगेको छ।
र यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यहाँनिर सबै यो वालहरू लाग्दैछ है। अनि यहाँनिर तपाईँको सबै यहाँनिर चाहिँ आउने दिनमा प्लान्टेसन पनि हुनेवाला रहेछ है। र आउनुहोस् है मसँग है, तपाईँलाई म यहाँबाट के के हुँदैछ है तपाईँलाई म देखाउँदै है। र यहाँनिर पनि यो राम्रो लाग्यो यो आइडिया है। यो आइडिया जुन चाहिँ तपाईँको यहाँ वालको छेउमा चाहिँ हजुर ढुङ्गाको एउटा ब्युटिफिकेसन गरिरहनु भएको रहेछ है यो चाहिँ।
हजुर, मसिनो यो चाहिँ प्रायःमा तपाईँ अब एट्र्याक्टिभ होस् भन्ने हिसाबले चाहिँ डल्लो डल्लो ढुङ्गा छानेर चाहिँ यहाँ लगाइरहेछ। यो चाहिँ हिँड्ने जति पनि एरिया छ त्यो सबै लगाइन्छ, स्टार्टिङदेखि टप गेटसम्म
र यसरी तपाईँलाई के के छ यहाँनिर देखाउँदै है। ए यहाँनिर चाहिँ यो ढुङ्गा धुँदै रहेछ। यो चाहिँ ढुङ्गा चाहिँ यो वालको छेउछेउमा चाहिँ हजुर हजुर यहाँ रहेछ नि त।
हजुर, वालको छेउमा लाउनु छ यो सबै।
यो ढुङ्गा चाहिँ खोलाबाट बटुलेर है यहाँनिर चाहिँ धुँदै है यहाँ सफा गर्दै यहाँबाट चाहिँ कहाँ कहाँ पुगेको छैन है, यहाँ माथि चाहिँ गर्दैछ केटाहरूले।
यसरी माथि टपसम्म पुगिसकेको छ, अब त्यो जोड्नु मात्रै रहेछ खास चाहिँ।
हजुर हजुर यहाँ अब यहाँ चाहिँ ढुङ्गा यहाँ राखेर चाहिँ धोएर चाहिँ माथि लाँदै रहेछ है।
नवीन भाइ, त्यो कहाँ राख्छ, इन्स्टल गर्छ त्यो सामान नानीहरू खेल्ने चाहिँ यो दुइटामा?
ए ल तपाईँ चाहिँ यहाँनिर अघिदेखि अस्तिदेखि पनि काम गर्नुहुँदैछ है। आम्मामामा ल हजुर यहाँनिर यत्तिको चाहिँ भएको छ अहिले है। यो वाल पनि लगिसकेको छ। अब यहाँ चौतारा बनिन्छ नि त है। ल हुन्छ। पिडिए सर यहाँको केही हाम्रो दर्शकबिनलाई एउटा जानकारी गराइदिनुहोस् न यहाँ यो ठाउँको है।
ए यो जग्गा चाहिँ अहिले जुन चाहिँ स्पेसली यो बनिरहेछ, यो दुई स्टेप भनौँ, र यसमा चाहिँ तपाईँको जुन चाहिँ नानीहरू खेल्ने जति पनि सामानहरू छ त्यो चाहिँ इन्स्टल गर्नेवाला छ र यो दुईवटा स्पेसमा।
यहाँ र तपाईँलाई अब यहाँ जुन चाहिँ यहाँनिर चाहिँ विशेष के बनिनु आँटेको छ अब?
यहाँ चाहिँ मेन चाहिँ तपाईँको यहाँ अब फिलहालको लागि चाहिँ एउटा सानो हाम्रो प्रोग्राम हुनेछ, त्यसको लागि जग्गा हुन्छ। यहाँ बादमा गएर चाहिँ तपाईँको यहाँ कुनै खालको खाना पकाएर खाने सक्ने खालको स्पेसहरू पनि यो बनाएको पिकनिक स्पट यहाँ चाहिँ मजाले गर्नु सक्छ।
ए पिकनिक स्पट, यस
तपाईँको दाउराहरू जलाएर पनि हुन सक्ने एउटा सम्भावना हामीले देखिरहेको छौँ र त्यही प्रकारले यो एउटा स्पेस प्रिपेयर हुँदैछ।
हुन्छ। लु पिडी सर यहाँ आउनुहोस् है, यहाँबाट चाहिँ धेरै राम्रो भ्यू पनि देख्ने रहेछ है। र म तपाईँलाई यहाँबाट भ्यू देखाउन चाहन्छु है। र यहाँबाट हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ म तपाईँको यहाँनिर पिकनिक स्पटमा आइसकेको छु है।
यो होइन, त्यहाँ गएर काम गरेछ कि त्यहाँ काम गरेछ यो किचन।
जुन चाहिँ फाउन्डेसनको काम पुरै रहिरहेको रहेछ है। र सिङ्लिताम वार्डबाट हुनुहुन्छ यहाँ सबैजना। आज चाहिँ सिङ्लिताम वार्ड मात्रै हुनुहुँदो रहेछ नि। ए हिजो कतिजना जति थियो?
हिजो मोर देन 200 पिपल्स।
आमामा हजुर, पुरै राम्रो है। र यसरी नै काम पुरै भइरहेको छ। ए यहाँ चाहिँ किचन रहेछ है।
र यो किचनको लागि यो जुन चाहिँ यो बनिँदैछ त्यहाँदेखि उतापट्टि यो उतापट्टि तपाईँले देखिरहनु भएको छ कम्युनिटी सेनिटरी कम्प्लेक्स भन्छ हाम्रो कमन टोयलेट भने जस्तो, या त पब्लिक टोयलेट भने जस्तो चाहिँ यतापट्टि जुन चाहिँ कन्स्ट्रक्सन भइरहेछ यो चाहिँ हाम्रो स्वच्छ भारत मिसन र हाम्रो ग्राम पञ्चायत एकाइको फन्ड लाएर चाहिँ यो एउटा कमन टोयलेट बनिँदैछ यतापट्टि।
र यहाँ चाहिँ हाम्रो मेन मिस्त्री साहब चाहिँ को हुनुहुन्छ यहाँनिर? ए यहाँ उहाँ, ल यहाँ कहाँ पो जानुभयो मिस्त्री साहब? ल हेलो है मिस्त्री साहबसँग है। र यसरी नै तपाईँको लगभग यो काम चाहिँ अब कहिलेसम्म चाहिँ सक्ने रहेछ यो जुन चाहिँ किचनको काम चाहिँ बनिँदैछ अहिले?
3-4 दिन लाग्छ होला।
3-4 दिन लाग्छ है।
हजुर,
अनि यो चाहिँ तपाईँको कतिजना चाहिँ अहिले टिममा छ तपाईँको यो काम गर्नुहुँदैछ अहिले?
हामी 3जना।
3जना हुनुहुन्छ है।
हजुर,
र अब लगभग 3 दिनमा त सक्छ।
सक्छ 3 दिन।
अनि यो आज निकाल्नु हुँदैछ जुन चाहिँ यो है, अलिकति भनिदिनुहोस् न के के हुन्छ भनेर।
यो माथि चाहिँ अब केदार हुन्छ हो, हामी त यहाँ पोस्ट मात्रै हो, टस यो माथि टस हुन्छ, अन्त यो फलामको हुन्छ माथि चाहिँ।
हजुर हजुर,
यहाँ चाहिँ हामीले पोस्ट गर्दैछौँ अहिले होइन।
ए हजुर, हुन्छ, धन्यवाद है, धन्यवाद तपाईँलाई। तपाईँहरूको चिया पनि आएछ, लु पिउँदै गर्नुहोस् है। लु यसरी नै यहाँको 3 दिनमा चाहिँ कम्प्लिट गर्ने रहेछ भनेर मैले जानकारी पाएको छु है। र एकदमै यहाँनिर मजा आइरहेको छ आज यो काम गर्दाखेरि है।
हजुर,
ए एकदमै यहाँ बिचरा तपाईँहरू आज चाहिँ विशेष के को काम गर्नुहुँदैछ आज चाहिँ यहाँ?
हामी नरेगाको वालमा चाहिँ।
नरेगाको वालमा छ है तपाईँहरू, वाल कन्स्ट्रक्सनमा हुनुहुन्छ है।
हजुर,
र तपाईँहरूको साथमा यतिजना कतिजना हुन्छ टोटल तपाईँहरूको साथमा?
अनि
12-13 जना जति हुनुहुन्छ है तपाईँहरू, 12-13 जना जति।
हजुर, हामी ढुङ्गा बोकाइमा छ, मजै आउँदैछ ढुङ्गा बोकेर, टाउको दुखिरहेछ यहाँ।
ए अनि मजै आउँदैछ, घामहरू पनि लागिरहेको छ है। ए पुरै र एकदम तपाईँहरूले एमजी नरेगाबाट आएर है अनि यसरी काम सहयोग पनि दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद।
हजुर।
र यहाँको पनि अपडेट गराउँदै अब किचनतर्फ जाउँ है पिडे सर।
किचन बिचरा आज किचन ग्रुपमा पनि मान्छे कम्ती छ आज हो।
हजुर
प्रवीण यो आजको चिकन चाहिँ कसले स्पोन्सर गरेको होला?
हाम्रो सोनाम पिन्चो सरले स्पोन्सर गर्नुभएको यो बस्तीको प्योर बस्तीको रहेछ है। हामीलाई सधैँ नै यसरी नै सरहरू गाउँलेहरूले हामीलाई स्पोन्सर गरेर हामीहरू श्रमदानको खानापिना बनाउँदैछौँ। चामलदेखि लिएर सबै कुरा स्पोन्सर हुन्छ यहाँनिर।
हुन्छ, thank you.
एकदमै राम्रो रहेछ है यो चाहिँ। देख्नु सक्नुहुन्छ चुलाहरू यसरी लगाएको छ है। र यहाँ माथि पनि छ है। लु पिडे सर यहाँनिर तपाईँले सोध्नुहोस् है ल इन्ट्रोडक्सन।
ए होइन, ल यहाँ हाम्रो किचन पार्टीबाट केही छ कि यहाँ सरको भ्लगको लागि चाहिँ?
ए र यहाँनिर चाहिँ अहिले हाम्रो चिया तयार हुँदो रहेछ है।
हामी चिया बनाउँदैछु, ब्ल्याक टी बनाउँदैछु हामी सबै श्रमदान गर्नु आउनु हुनेहरूको लागि।
ल यहाँ चाहिँ एकदमै राम्रो पुरै राम्रो सेवा पनि हुँदो रहेछ। पुरै यहाँनिर किचनको काम चाहिँ यसरी भइरहेको छ आमामाम पुरै है। र तपाईँहरूलाई यहाँको पनि नजारा, यो जग्गा पनि एकदमै रमाइलो दामी छ। जुन चाहिँ तपाईँको यो जुन चाहिँ भ्यालीहरू हेर्नु सक्नुहुन्छ है, एकदमै माथिबाट पनि ल्यान्डस्केपहरू एकदमै ब्युटिफुल देख्छ है। र यहाँनिर चाहिँ तपाईँको यो स्पटको भ्यू चाहिँ यसरी छ है। र यहाँनिर हाम्रो यसरी हेर्नु सक्नुहुन्छ है। यहाँ हाम्रो डिएसआर पनि रहेछ है। तिमरङ वार्डबाट है पञ्चायत सर हुनुहुन्छ भने है। डिएस सर मेरो युट्युब ब्लगमा स्वागत गर्दै है।
Thank you.
अनि
हामीले यो विकली त होइन, हप्तामा एकचोटि चाहिँ हामी यो ठाउँमा हामी श्रम गरिरहेछौँ। आज चाहिँ हामी जिपिके स्टाफहरू अनि माननीय गणहरू मात्रै छौँ र प्रत्येक शुक्रबार, हर शुक्रबार चाहिँ हामी सबै पब्लिकहरू भेलेर यस ठाउँलाई अलिकति सौन्दर्यको लागि हामी लागिरहेछौँ। आउनुहोस्, तपाईँहरू पनि यस ठाउँमा आउनुहोस्, मनोरञ्जन लिनुहोस्। अनि यो खोला नजिकै छ, यसमा फिसिङ गर्नुहोस्, पौडिनुहोस्, इन्जोय गर्नुहोस्। केही कुराको समस्या भए हामीसँग सम्पर्क राख्नुहोला। हुन्छ, thank you.
हुन्छ, यहाँनिर चाहिँ यसरी एकदमै अहिले दिउँसोको घाममा है यहाँनिर हामी चाहिँ काम गर्दै यहाँ थकाइ मेटाउँदै है एकदमै आनन्द भयो। पिटी सर सर्किनुहुन्छ है। ल जाउँ है। यहाँ हाम्रो सबैभन्दा एजेड बोजू सबैभन्दा ठुलो हुनुहुन्छ।
यहाँ पर जाउँ होला।
आमामा बोजू, लु है बोजू नमस्ते है।
ल
बोजूसँग नि आज गफ गरौँ न।
नमस्ते।
ल ल ल, बोजू चाहिँ कति वर्ष पुग्नु भएको हो तपाईँ?
ल 60।
60? ए लु लु लु, एकदमै आमामा यसरी काम गरिरहनु भएको छ। अन्त तपाईँलाई चाहिँ केही दुखेको छैन जिउहरू? अस्तिदेखि देख्दै थिएँ म तपाईँलाई त।
दुखेको छैन।
बिचरा उहाँ।
मेरो नाम त नामु लाप्चेली।
ए आम्मामा, लु है लु, 60 उमेरमा पनि आज यसरी यहाँनिर है श्रमदान दिइरहनु भएको छ है।
60 पुग्यो, 60।
र तपाईँले चाहिँ यहाँ आएर चाहिँ के काम गर्नुहुँदै थियो? त्यही अघि वालकै काम गर्नुहुँदैछ नि है एकदमै। अनि ढुङ्गाहरू बोक्नुहुन्छ? अनि उहाँ त म अस्तिदेखि पनि देख्थेँ है, म धेरैचोटि उहाँसँग गफ पनि गरेको। र तपाईँ चाहिँ ढुङ्गा एकदमै निकै ठुल्ठुलो पनि बोक्नुहुन्छ नि, लाइन लगाएर बोक्नुहुँदै थियो अस्ति।
बोक्दैछु, लाइन लगाएर बोक।
आम्मामा, अनि बेलुका चाहिँ तपाईँहरूको केही हड्डीहरू डरालोहरू दुख्दैन?
अझैसम्म दुखेको छैन मलाई, दुखेको छैन।
ए हजुर हजुर, ए
अझै गएर पनि काम धन्दा सबै गर्छु मैले।
आम्बो, लु है लु। अनि अब यहाँ दिउँसोभरैसम्म बस्नुहुन्छ है, 3:30 बजीसम्म बेलुकाको, या त कोही कोहीले 4 पनि बज्छ। अनि त्यहाँदेखि घरमा गएर पनि पुरै काम गर्नुहुन्छ?
अझैसम्म चाहिँ
हजुर, खानाहरू त पकाउने छ होला नि?
छ, बुहारीले पकाउँछ।
ए लु बास। अनि यताउता वस्तुहरूको घाँस सास पनि गर्नुहुन्छ?
सुँगुर के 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 कुखुरा सबै।
ए सबै गर्नुहुन्छ है। अनि अघि आज चाहिँ कति बजी आउनु भएको यहाँनिर चाहिँ?
हामीहरू 9 बजी नै आएको होला आज त, 9 बजी आउनुभयो।
आम्मामामा, लु 9 बजीदेखि 3:30 4 बजीसम्म बसेर चाहिँ उहाँ यत्रो एजमा पनि है काम गरेर एउटा श्रमदानमा जुन चाहिँ स्मृति यो वेलनेस पार्क है कम पिकनिक स्पट यहाँनिर बनिँदैछ, उहाँले यसरी आज यति साह्रो फिजिकली यहाँनिर सपोर्ट दिइरहनु भएको छ। बिचरा उहाँ त एकदमै सिनियर सिटिजन हुनुहुन्छ है। र बोजूलाई पनि धेरै धेरै धन्यवाद है। र यसरी तपाईँले आज काम सहयोग पुऱ्याइरहनु भएको छ र तपाईँको आशीर्वाद हो यो है। आउने सानो केटाकेटीहरू यहाँ खेल्ने जग्गा बनिँदैछ है, यहाँनिर पिकनिक स्पट पनि बनिँदैछ र तपाईँको एउटा आशीर्वाद है, पछि आउने दिनमा नानीहरू यसरी खेल्यो भने है काहीँ न काहीँ एउटा तपाईँहरूको आशीर्वादमा है उहाँहरू पनि यसो समय बिताउनु राम्रो, उहाँहरूको समय बितिन्छ है बोजू।
नानी अब नाता नातिहरू भोलि पर्सि हाम्रो छ, भोलि पर्सि उनीहरू पनि आउँछ यहाँ खेल्नु।
हजुर हजुर, एकदमै राम्रो सोच रहेछ है बोजू। अनि बोजू, हाम्रो यो जुन चाहिँ भिडियो हेर्नुहुँदैछ धेरै मान्छेहरूले र उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ?
राम्रो।
हजुर, एकदमै राम्रो है काम, यसरी नै आउनु पर्यो होइन त सबैजना।
यस्तै यस्तै आउनु पर्छ।
ल एकदमै बोजू, ल बाई बाई गरिदिनुहोस् है हाम्रो सबैजनालाई।
Bye bye.
हुन्छ।
र यो कन्स्ट्रक्सन चाहिँ कस्तो प्रकारले यो फर्स्टमा इनिसिएटिभ ल्यायो, कस्तो प्रकारले भयो भन्दाखेरि चाहिँ यसको सानो ब्रिफिङ अथवा हिस्ट्री तपाईँलाई म राख्न चाहन्छु। र यो चाहिँ हाम्रो यहाँ माथि देखिरहनु भएको छ, हाम्रो ठुलो ह्याट लारोवालाहरू तल आइरहनु भएको छ। सर हाम्रो माननीय पञ्चायत सभापति सर हुनुहुन्छ मङ्गल राईज्यू। र उहाँ चाहिँ बिफोर लास्ट इयर होला धरानको जुन चाहिँ संस्कृति जुन चाहिँ पार्कमा जानुभएको थियो र त्यो पार्कमा भिजिट गरेको हामीले फोटोहरू पनि भेटायौँ, देख्यौँ र सोसियल मिडिया थ्रुबाट। र यसरी उहाँको साथमा चाहिँ टिमै जानुभएको थियो र फर्केर आइसकेपछि उहाँले केही न केही गरौँ भनेर सोचेर आउनु भएको थिएछ। र यो जुन चाहिँ यो ल्यान्ड छ पर्टिकुलरली यो तपाईँले अब हाम्रो रिम्बी तिमरङ ग्राम पञ्चायत एकाइभित्रको सिङ्लिताम वार्डमा पर्छ। भन्नु मलाई चाहिँ यो हाम्रो ग्राम पञ्चायतको जुन चाहिँ जुरिडिक्सनमा परेको छ। र यहाँ सरले पनि सोच्नु भएको छ यो ब्यारन ल्यान्ड हो र यसको हिस्ट्री पहिला भनिहालेँ, पहिला गार्डन थियो, फ्लडले सबै लगिदिएपछि यो फेरि ब्यारन ल्यान्ड नै भइगयो। र यो माथि चाहिँ सानो एउटा स्मृति वन भनेर नाम गरेर चाहिँ अलिअलि प्लान्टेसन रोपिरहेको थियो, जुन चाहिँ यो अहिले कन्स्ट्रक्सन भइरहेछ। त्यो प्लान्टहरू पनि प्रायः जस्तो अब राम्रोसँगले ग्रोथ हुन सकेन र यो एज एकदमै ब्यारन ल्यान्ड भएर बसिरहेको थियो। यहाँ सरले चाहिँ के प्रकारले सोच्नु भन्छ भन्दा चाहिँ तपाईँको यसलाई पनि एउटा के भन्छ केही न केही युटिलाइज गरौँ यो ब्यारन ल्यान्डमा, किनभने हाम्रो तपाईँको ग्राम पञ्चायतको अन्डरमा परिरहेछ र जुन चाहिँ यो जग्गा एकदम टुरिज्मको एउटा बेल्टमै परिरहेको छ भन्ने हिसाबले यहाँ सरले सोच्नु भएको रहेछ। र त्यसरी नै अब हामी एउटा एज ए स्टाफमा पनि हामीले यो सरसल्लाहमा हामीले एकदमै यो एकदम राइट डिसिसन हो भनेर चाहिँ आज हामीले जति पनि यो कामहरू गरिरहेको छौँ र यो काम भइरहेको छ। र त्यसरी कहीँ न कहीँ गएर अब यो नेपालमा जो हर्कराज सर, साम्पाङ सर हुनुहुन्छ, मेयर सर हुनुहुन्छ र उहाँले जति पानीको कामहरू गर्नु भएको छ, त्यहाँको संस्कृति पार्क भनेर गर्नुभएको छ, त्यहाँ अन्य धेरै चिजहरू गर्नुभएको छ, हामीले मिडिया थ्रुबाट देखिरहेको छौँ। र त्यो कामहरू गरेको देखेर पनि यहाँ सरलाई नै सायद इन्सपिरेसन भयो होला र हामी पनि त्यस्तै मान्छे हो, हामीलाई पनि हुन्छ, किनभने हामीले पनि खालि बजेटबाटै गर्नुपर्छ, फाइनेन्सियल जुन चाहिँ डिपार्टमेन्टल गभर्मेन्टको बजेटबाटै हरेक कुरा गर्नुपर्छ भन्ने एउटा हाम्रो एउटा मेन्टालिटी चाहिँ थियो। तर आज यो निकै धेरै अब कामहरू यहाँ जुन चाहिँ नेपालमा जुन चाहिँ धरानमा भएको छ हर्कराज सरको जुन चाहिँ नेतृत्वमा, र त्यसरी त्यो कामहरूको सायदै इन्सपिरेसन होला यहाँ सरले पनि इनिसिएटिभ गरेर आज हाम्रो यो ग्राम पञ्चायत एकाइमा पनि यहाँ धेरै श्रमहरू आउने गर्छ र हामीले त्यसरी नै मोटिभेट गरेर यहाँ सबै एनजिओसहरू लागि परेर, सेल्फ हेल्प ग्रुप लागि परेर, डिफ्रेन्ट डिपार्टमेन्टको अफिसियलहरू पनि यहाँ भिजिट गर्नुहुन्छ र उहाँहरूले पनि केही न केही दिएर जानुहुन्छ र कन्ट्र्याक्टर सरहरूले पनि यहाँ हामीलाई हेल्प गरिरहनु भएको छ र केही न केही उहाँहरूको योगदान छ। र यसरी यो तपाईँको जुन चाहिँ गार्डन अब बनिँदैछ, मोटामोटी अब एउटा मास्टर प्लानिङै भनौँ है भन्दाखेरि चाहिँ हाम्रो माननीय पञ्चायत सरकै एउटा भिजनमा भइरहेको छ अहिलेसम्म। र त्यसमा हाम्रो सम्पूर्ण ग्राम पञ्चायत एकाइका उपसभापति म्याडम हुनुहुन्छ र पञ्चायत मेम्बर्स, सदस्य मेम्बर्स यहाँहरू पनि यसमा लागि परेको छ र सम्पूर्ण हाम्रो ग्राम पञ्चायतका स्टाफ हामी सम्पूर्ण लागि परेर चाहिँ होइन यो काम गरौँ भनेर हामी अगाडि बढेर आजसम्म यहाँ आइपुगेको छ।
है। ल यतानिर है, र यसरी चिया पनि दिँदैछ हामी एकदमै गलेर है। हाम्रो म्याडमलाई पनि स्वागत गर्दै हाम्रो युट्युब भ्लगमा है, अनि फेसबुक पेजमा पनि स्वागत गर्दै है। र हाम्रो यहाँ म्याडम चाहिँ है अनरेबल जिल्ला म्याडम हुनुहुन्छ है, मिस सावित्री राई है। र म्याडम है, यहाँनिर स्मृति वन है, वेलनेस पार्क या पिकनिक स्पट बनिँदैछ है म्याडम है। यहाँ यसमा पनि धेरै प्लानहरू भइरहेको छ होला है। अनि तपाईँको पनि यहाँ के कन्ट्रिब्युसनहरू भएको छ है, तपाईँले हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न madam.
First of all त तपाईँको भ्लगमा मलाई यहाँनिर आज यो मौका दिनुभएकोमा एकदमै धन्यवाद है। आज फेरि हामी यहाँनिर आएको छौँ है। अनि हिजो शुक्रबारको दिन हामीले भरपुर मात्रामा हाम्रो जुन श्रमदान भनेर एउटा हामीले इनिसिएटिभ लिएका छौँ अनि यसमा हामी हिजो सबैजना उपस्थित थियौँ भने आज पनि हामी आएका छौँ। र आज चाहिँ जुन चाहिँ यो स्मृति वनमा है, अब यहाँनिर ग्रामबाट जिपिटिपी मिलाएर जिल्ला फन्डलाई अलिकति लिएर अनि त्यस्तै प्रकारले एमजी नरेगाको मार्फत पनि यहाँनिर एउटा ठुलो अब यो प्रोजेक्ट जस्तो यो काम चलिरहेको छ। र अन्त यो जुन चाहिँ स्मृति वनमा मेरोपट्टिबाट दिने योगदान भनेको चाहिँ जुन चाहिँ एउटा यो पिकनिक स्पट तपाईँले देखिरहनु भएको छ, एउटा पिकनिक स्पट एउटा सानो एउटा किचन बनिँदैछ। अनि यहाँ चाहिँ यो अगाडि जस्ट एउटा यो ठुलो एउटा यो जग्गामा चाहिँ बसेर चाहिँ यहाँनिर पिकनिकको आनन्द लिन सक्ने भन्ने मैले चाहिँ विचारले मेरो 5th एसएफसीको है एउटा एमाउन्ट चाहिँ जति छ मैले मेरो फन्ड चाहिँ जिल्ला फन्ड चाहिँ मैले यहाँनिर लाएको छु। अनि आशा छ यो पिकनिक स्पट यहाँको चिल्ड्रेन पार्कबाट है हामीलाई धेरै मद्दत हुनेछ। साथै हामीले यो चाहिँ एउटा ग्राम प्रशासन केन्द्रको लागि चाहिँ हामीले ओएसआर एउटा जेनेरेट गर्ने ठाउँलाई पनि हामीले लिएका छौँ। हवस्, thank you.
Honourable panchayat president sir एकदमै एक्लै यहाँनिर अहिले ढुङ्गा फुटाउनु हुँदै रहेछ है। र यसरी यहाँ यो ढुङ्गा फुटाएको चाहिँ यहाँनिर यसरी लानु हुँदै रहेछ माथि वालको लागि है। र यसरी सरले एकदमै एकदमै फुल कन्सन्ट्रेसनमा गर्नुहुँदैछ नि सर। सर यो एउटा माइक पक्रिनुहोस् न, मेरो भ्लग एउटा गर्दै थिएँ कि सर। अनि यसरी अब यहाँ लु welcome मेरो भ्लगमा है, युट्युब भ्लग अनि फेसबुकमा पनि यो भिडियो पोस्टनेवाला छ है sir.
Thank you so much sir.
अनि सर यहाँ आज यो जुन चाहिँ यो स्पटको केही कुराहरू भनिदिनुहोस् न हाम्रो भ्युवर्सहरूलाई सर।
यो चाहिँ हामी यहाँ picnic spot, children park, recreation park हामीले यहाँ निर्माण गर्दैछौँ। अनि विशेष यो पार्क चाहिँ हामी एकदमै श्रमदानमै हामीले यो पार्क निर्माण गर्दैछौँ। यो चाहिँ माननीय पञ्चायत, माननीय जिल्ला पञ्चायत अनि रिम्बी तिमरङ जिपीको सम्पूर्ण स्टाफ अनि रिम्बी तिमरङको सम्पूर्ण इन्टेलेक्चुअल स्टेक होल्डर अनि जति पनि ज्ञानी बुजुर्ग सबै मिलेर अनि टेरिटोरियल लेभलको पनि हामी यहाँ मेली रिम्बी टेरिटोरियलको पनि सम्पूर्ण जनताहरू मिलेर यो एउटा पार्क हामीले निर्माण गर्नु गइराखेको छौँ। अनि विशेष गरी यस पार्क एउटा एकदमै नानीहरूलाई तपाईँको रिल्याक्स हुने अनि एउटा पिकनिक खाने अनि तपाईँको यहाँ हामी वेलनेस पार्क पनि बनाउने यसको जमर्कोमा हामी लागि परिराखेको छौँ। खुरुन्दार आज 7 डेजमा हामी प्रवेश भएको छौँ यस हामी श्रमदानमा। अनि सम्पूर्ण हामी टिम रिम्बी अनि टिम पञ्चायत गेजिङ डिस्ट्रिक्ट अनि सम्पूर्ण डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन सम्पूर्ण लागि परेर यो हामी एकदमै एउटा श्रमदानमै यो हाम्रो एउटा पार्क निर्माण गर्नेमा हामी लागि परेको छौँ। हामी तपाईँलाई यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद सरलाई है, यसरी नै मेरो भ्लगमा पनि तपाईँ आइदिनु भयो है। र thank you so much सरलाई है, तपाईँलाई पनि डिस्टर्ब गरेँ, यहाँ बिचरा पुरै फोकसमा काम गर्नुहुन्थ्यो उहाँ है। ल हुन्छ, धन्यवाद सर है। हुन्छ, उहाँ चाहिँ हाम्रो रिम्बी तिमरङ जिपियुका अनरेबल पञ्चायत प्रेसिडेन्ट सर हुनुहुन्थ्यो है। र तपाईँलाई आज जति सक्दो मैले यहाँनिर तपाईँलाई मेरो युट्युब भ्युवर्सहरूलाई है अनि यसरी यहाँको अपडेट दिनु चाहेँ है। यो जुन चाहिँ अन्डर कन्स्ट्रक्सन हुँदैछ यहाँनिर है, यो एरियामा है, एकदमै राम्रो स्पट हुनेछ आउने दिनमा, तपाईँहरू पनि यो आउन सक्नुहुन्छ। फिलहाल हामी धेरै यहाँ माथि ढुङ्गाहरू बोकेर है अनि यता माथि के के कामहरू छ त्यो गरेर चाहिँ अहिले पुरै गरम, एकदमै गरम भएर चाहिँ अहिले हामी चाहिँ यहाँ खोलाको छेउमा पौडी खेल्नु आएको छौँ रिफ्रेसमेन्टको लागि है। र अब केटाहरू पौडी खेल्ने हो पिटे सर, सबैजना पौडी खेल्ने हो कि? पौडी पौडी
अलिअलि खेल्नु आउँछ कि अलिक।
यस खेलिन्छ खेलिन्छ अब।
खेलिन्छ। ल अब चाहिँ तपाईँहरूले हेर्नुहोस् होला, हामी यहाँ पौडी खेल्नु गइरहेको छौँ। ल अब हामी यहाँनिर खेल्नेछौँ, यो दामी रहेछ यहाँनिर है किनारा। ल हेर्दै गर्नुहोस् होला।
अनि यहाँ चाहिँ हाम्रो एउटा डेमोको लागि चाहिँ हाम्रो सरहरू हुनुहुन्छ होइन, काम जस्ट गरेर चाहिँ त्यहाँबाट चाहिँ हल्का रिफ्रेसमेन्टको लागि अब स्विम गर्नु गइरहेछ।